विराटनगरले मात्रै भन्नु पर्यो। Good morning DXN. Good morning DXN. सबैजनाले भन्दै हुनुहुन्छ, चिटिङ गर्दै हुनुहुन्छ है। Good morning Damak. Good morning Itahari. अब सबैजना आफ्नो आफ्नो ठाउँमा खडा भएर म गुड मर्निङ डिएक्सन भन्छु, तपाईँहरू गुड मर्निङ डिएक्सन भनेर भन्नुहोस् है। सबैजना आफ्नो आफ्नो ठाउँमा, किनभने अघिदेखि बसिराख्नु भएको छ, तपाईँलाई पट्टाइ लागिरहेछ, कोही के के गरिराख्नु भएको छ। एनिवे तपाईँहरू आफ्नो ठाउँमा खडा भएर म गुड मर्निङ डिएक्सन भन्छु, तपाईँहरूले गुड मर्निङ भन्नुहोस् है। Good morning DXN. Good morning DXN. Good morning DXN. DXN number 1. Good morning Nepal. हुन्छ, धन्यवाद। तपाईँहरू बसिदिनु अनुरोध गर्दछु। अझै यहाँ त सिर्फ गुड मर्निङ डिएक्सन भन्छ, हाम्रो झकेन्द्र सरलाई थाहा छ है, ताली पनि छ यसको है। झकेन्द्र सर कहाँ जानुभयो उहाँ? ए ताली पनि छ। गुड मर्निङ डिएक्सन भन्दाखेरि 1 2 1 2 3 1 2 3 4 1 2 1 2 3 4 1 2। तपाईँहरू गर्नुहुन्छ अभ्यास? ल म भन्छु, तपाईँहरू भन्नुहोस् है, गर्नुहोस् है। Good morning DXN. 1 2 3 1 2 3 4 1 2 1 2 3 1 2 3 4 1 2 3 1 2 1 2 3 1 2 3 4। Good morning Biratnagar, Damak, Itahari. धन्यवाद तपाईँले मलाई साथ दिनुभएकोमा।
सर यसो लिइदिनु त सर, म टोइलेट गएर आउनु पऱ्यो, यसो खेदिदिनु न।
पहिला म आफ्नो स्टोरीबाट सुरु गर्छु। तपाईँले यो देखिराख्नु भएको छ, मेरो श्रीमान हुनुहुन्छ पूर्ण बहादुर सुनवार। उहाँ बिरामी हुँदाखेरि नै उहाँले चाहिँ डिएक्सन प्रडक्ट युज गर्नुभयो। तर उहाँले मलाई एउटा के काम गर्नुभयो भन्दाखेरि, मैले बोले तापनि डिएक्सनको बारेमा नबुझे तापनि, बोल्दा पनि नबोल्दा पनि उहाँले चाहिँ सधैँ नै आफ्नो साथमा मलाई लगिराख्नुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि उहाँले मञ्चबाट भन्दा, होम मिटिङ गर्दाखेरि उहाँले जहिले पनि के भन्नुभयो भन्दाखेरि, रोगीले खाए रोग निको हुन्छ, निरोगीले खाए रोग लाग्दैन। हो कि होइन? हो कि होइन? हो भने मेरो श्रीमानले रोगी अवस्थामा नै उहाँले चाहिँ के गर्नुभयो, डिएक्सनको आरजिजिएल, कफी, टुथपेस्ट, एभ्रिथिङ जति पनि प्रडक्ट छ उहाँले खानुभयो। तर उहाँको यो कुराले मैले चाहिँ मेरो मनमा के आयो भन्दाखेरि, उहाँ त रोगी हुनुहुन्छ, उहाँले खाँदाखेरि रोग निको भयो। अनि उहाँले अर्को शब्द के भन्नुभयो भन्दाखेरि, रोगीले खाँदा रोग निको हुन्छ, निरोगीले खाँदा रोग लाग्दैन। यहाँ प्रायः जसो सबैजना यहाँ आएर यहाँ मञ्चमा चाहिँ त्यही भन्नुभयो नि होइन, रोगीले खाँदाखेरि मैले यस्तो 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 खाएँ, म निको भएँ, तर म रोगी अवस्थामा चाहिँ मैले खाइनँ है डिएक्सन। किनभने जब मैले यो कुरा सुन्दाखेरि मैले आफै आफूलाई चाहिँ प्रुभ गर्नुपर्ने थियो, किनभने म पनि यो खाएर मलाई चाहिँ के हुँदो रहेछ भन्ने त्यो कुरा मैले थाहा पाउनको लागि, म चाहिँ रोगी थिएन, तर पनि मैले जब उहाँले सुरुवात गर्दै जाँदा खाँदै उहाँको चाहिँ विशेष गरेर रोग के थियो भन्दाखेरि मेरो श्रीमानको पेटमा अल्सर थियो, घुट्नामा एबनर्मल सेल थियो। यो दुईटा रोगको कारण खाँदा खाँदा उहाँको किडनीमा भएको जुन पत्थरी छ त्यो लुकेको थियो, त्यो पनि पिसाबको माध्यमद्वारा बाहिर निस्के।
Thank you sir. ल
जोरदार ताली डिएक्सनको लागि। तर मैले पनि त प्रुभ गर्नु पर्थ्यो नि, किनभने उहाँले बोलिराख्नुहुन्छ नि त, रोगीले खाए रोग निको हुने, निरोगीले खाए भने रोग लाग्दैन। तर मैले जब कफीबाट सुरुवात गरेँ, पेस्ट युज गरेँ, साबुनले नुहाएँ, मुख धोएँ, यसको फेस वास गर्दै जब इन्कमको स्रोत बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, अनि मैले डिएक्सनको आरजेजिएल एक जोडी, दुई जोडी, तिन जोडी गर्दै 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 अहिले म 6 जोडी आरजेजिएल खान्छु, 6 पेयर स्पेरा खान्छु र मोरिन्जी जुस त अब भनौँ न एक बोतल छ भने 3 दिन अथवा 2 दिन गरेर म सिद्ध्याउँछु। त्यो मेरो चाहिँ यो टेस्टिमोनियल हो, किनभने मैले जब खाँदाखेरि तपाईँहरूको अगाडि म उभिराखेको छु, मलाई तपाईँले देख्दाखेरि कस्तो लाग्छ?
यस
हेल्दी मात्र कि ब्युटिफुल पनि?
आइस्याबास।
किनभने हेर्नुहोस् है, मैले अघि नै भनिराखेको छु, रोगीले खाँदा रोग निको हुने, निरोगीले खाँदैन भने रोग लाग्दैन। तर म यो प्रडक्ट खाँदा खाँदा हेल्दीको साथसाथै मलाई चाहिँ एज लङ्गिभिटी पनि गरिराखेको छ। अनि त्यहाँदेखि स्किनलाई पनि के गर्दो रहेछ भनौँ, एन्टी एजले पनि काम गरिराखेको छ। त्यो भएको कारणले गर्दा आज डिएक्सनलाई चाहिँ के भनिराखेको छ भन्दाखेरि गानो डर्मा है। गानो भनेको के हो तपाईँहरूलाई भन्नु सक्नुहुन्छ? भन्नुहोस् त।
चम्किलो छाला।
चम्किलो। गानो भनेको चम्किलो, डर्मा भनेको छाला। आज तपाईँहरूको माझमा गानो डर्मा यानि चम्किलो छाला भनेर उभिराखेको छु। मेरो तिनजना छोराछोरी छ, दुईटा छोरा छ, एउटा छोरी छ। ठुलो छोरा बिहा गरिसकेको छ, नातिनी पनि छ, ऊ चाहिँ पोर्चुगलमा छ, छोरा बुहारी नातिनी है। अनि त्यहाँदेखि सानो छोरा अस्ट्रेलियाको मेलबोर्नमा पढिराखेको छ। मेरो छोरी बिचको हो, प्रशंसा सुनवार, ऊ चाहिँ क्यानाडामा पढिराखेको छ। आज कसैले पनि मलाई भन्न सक्छ यो तिनजना छोराछोरीको आमा हो? हो, कसैले देख्दाखेरि मलाई भन्छ होला यो एकजना आमा हो, बिहा गरेकी हो भन्ने मात्रै भन्छ। त्यो तिनजनाको छोराछोरीको आमा चाहिँ भन्न सक्दैन, किनभने यो कमाल कसको हो भन्दाखेरि गानो डर्माको कमाल हो। गानो डर्माको लागि, डिएक्सनको लागि एकबार जोरदार ताली। मेरो चाहिँ टपिक चाहिँ के रहेछ भन्दाखेरि why should housewife to do DXN marketing. पहिला चाहिँ म एउटा हिस्टोरी कथा भन्न जाँदैछु। तपाईँले यो कथामा देखिराख्नु भएको छ, एउटा चाहिँ के हो यो काग, एउटा चाहिँ यो के हो सारस, एउटा चाहिँ के हो यो सुगा, एउटा चाहिँ के हो यो मयुर। आज यसको कथा मैले भन्न गइराखेको छु है। तपाईँहरू चाहिँ भिडियो नखिचे राम्रो हुन्थ्यो होला, किनभने तपाईँले बुझ्यो भने अझै बेस्ट हुन्थ्यो। मेरो फोन 98415704।